हाम्रो प्रमुखले जसरी बोल्नुभयो त्यो बडा गैर जिम्मेवार ढङ्गले बोल्नुभयो, खेदजनक छ। उहाँले माफी माग्नुपर्छ, नगरवासीसँग माफी माग्नुपर्छ। उहाँले त्यसरी बोल्नु उचित हुँदैन। जनता र जनप्रतिनिधिको बिचको चाहिँ सम्बन्धको मानक के स्थापित गर्नु खोज्नु भएको उहाँले त्यसरी बोलेर, होइन, के गर्नु खोज्नु भएको? भोलि आउनेले कसरी बोल्छ? उहाँले जसरी चाहिँ के छ भने प्रस्तुत भएर जुन भाषा प्रयोग गर्नुभयो, यो मकवानपुर जिल्लामा त के यो देशैमा पनि चाहिँ कुनै पनि जनप्रतिनिधिले आजसम्म त्यसरी चाहिँ के छ भनेदेखि चाहिँ नगरवासी अथवा जिल्लाका अथवा देशको जनतालाई कसैले पनि भनेको छैन होला, अब पछि पनि कसैले भन्दैन होला, त्यो बोली बोल्दैन होला। त्यस कारणले उहाँले सुधार गर्नुपर्छ, उहाँले माफी माग्नुपर्छ।
माफी माग्नु होला र?
होइन, त्यो उहाँको कुरा हो, उहाँको अब चाहिँ के छ भने कुरा माफी मागेर सानो हुँदैन। यदि गल्ती भएको छ मनन गरोस्, गल्ती भएको छ, मैले बोल्नु नहुने कुरो चाहिँ मैले बोलेको छु जस्तो लाग्छ भनेदेखि उहाँले सरी है, यसमा चाहिँ के छ भनेदेखि मैले यति बोले चाहिँ गल्ती हो भन्नै पर्छ, भन्नै पर्छ।
माफी माग्नु भएन भने
उहाँको अधिकार क्षेत्रभित्र बाहिरको पनि कुरो उहाँको अधिकार हुँदै होइन।
उहाँले त मेरो अधिकार हो, म जे पनि गर्न सक्छु भनेर बलै प्रयोग गर्न पनि म तयार छु, कसैले रोक्न सक्दैन भन्ने ढङ्ग छ।
उहाँले यो होइन एकचोटि होइन, अब चाहिँ के भनेदेखि तपाईँको चाहिँ अब गैर जिम्मेवार पाराले जे भने पनि हुन्छ।
तपाईँ माफीको कुरा गरिरहनु भएको छ।
यो सडकमा त उहाँ नगरपालिकाले एक पिक पनि खन्न सक्दैन। त्यो नगरपालिकाले खन्नु परे पनि चाहिँ तपाईँको चाहिँ के छ भने सडक विभागसँग स्वीकृति लिनुपर्छ। यो सङ्घीय सरकारको मातहतको सडक हो, यसको चाहिँ निर्माण, यसको सम्भार, यो सबै चाहिँ के छ भनेदेखि सडक विभागले गर्छ। अब उहाँले चाहिँ के छ भनेदेखि के कारणले यसरी बोलिराख्नु भएको छ कि कसको उक्साट अथवा आवेशमा यो बोलिराख्नु भएको छ, त्यो पूर्वाग्रहीपूर्ण देखिन्छ क्या। अब त्यो उहाँलाई नै सोध्नुपर्छ राम्रोसँग।
डायलगका साथमा Uttam Jal, Sathi Mart, Kingsman Tailor, television partner Navayug online television, radio partner Shakti FM 103.4 megahertz, radio Palung 107.2 megahertz, Makwanpur Gadhi FM 95 megahertz र Manahari FM 104.3 megahertz. Online partner Navayug.com, Shaktikhabar.com, print partner Nayapan Rastriya Dainik. नमस्कार, कार्यक्रम डायलगको अर्को एउटा श्रृङ्खलामा तपाईलाई स्वागत छ। म रामकुमार एलन। कार्यक्रम डायलग तपाईँ नवयुग अनलाइन टेलिभिजनमा हेर्न सक्नुहुनेछ। हाम्रा रेडियो पार्टनरहरू पनि छन्, Shakti FM 103.4 megahertz, Makwanpur Gadhi FM 95 megahertz, radio Palung 107.2 megahertz र मनहरी FM 104.3 megahertz. ती रेडियोहरूमा पनि तपाईँ सुन्न सक्नुहुनेछ। हाम्रो अनलाइन पार्टनर हो navayug.com र shaktikhabar.com। आजको डायलगमा हामी हेटौँडा बजार, मुख्य बजारका बस्तीहरू हटाउने र राजमार्ग विस्तार गर्ने कुरामा केन्द्रित हुन चाहन्छौँ। यो मुद्दा आजको होइन, झन्डै झन्डै मेरो उमेर सरहको मुद्दा हो। 2034 साल फागुन 11 गते जब हेटौँडा नारायणगढ सडक विस्तारको कुरा आयो, महेन्द्र राजमार्ग विस्तारको कुरा आयो, 25 मिटर छाड्नुपर्ने भन्ने कुराले हेटौँडाका बस्तीका घरहरू भत्काउने क्रम अहिले पनि सूचनामा सीमित छ। अर्कातिर त्रिभुवन राजपथ भनेर हेटौँडाको कर्रादेखि सामरी वरपरका घरहरू पनि भत्काउने कुरा भनिएको छ। सर्वोच्च अदालतमा मुद्दा छ। हेटौँडा उपमहानगरपालिका, डिभिजन सडक कार्यालय यसका सरकारवाला निकायहरू हुन्। झन्डै 1800 भन्दा बढी परिवारहरू घर भत्कने पीडामा चिन्तित छन्। उनीहरूको घर बैंकले ऋणमा समेत धितो राख्न मानिरहेको छैन। मेन रोडमा घर उनीहरूको अथाह पीडा छ। सर्वोच्चमा थुप्रै मुद्दाहरू छन्। यिनै 1800 घरवालाहरूको प्रतिनिधित्व गर्दै आज हामीले एकजना नागरिक समाजका अगुवा विजय जोशीसँग कुराकानी गर्न लागिरहेका छौँ। कार्यक्रम डायलगमा यहाँलाई स्वागत छ।
धन्यवाद।
हामी कुराकानी यसको अलिकता पृष्ठभूमिबाट सुरु गरौँ। पृष्ठभूमि चाहिँ के हो भने जुन यो त्रिभुवन राजपथ र महेन्द्र राजमार्ग विस्तारका क्रममा हेटौँडाको कर्रादेखि सामरीसम्म र बुद्ध चोक, साबिकको अहिलेको बुद्ध चोकको जिल्ला प्रहरी कार्यालयसम्मका बस्तीहरू झन्डै झन्डै 1800 घरहरू छन्। ती घरहरू चाहिँ यो सडक विस्तारका क्रममा हटाउने भनिएको कुरा 2034 सालदेखिको कुरा हो। अहिले सर्वोच्चमा मुद्दा छ। हेटौँडा उपमहानगरपालिका, डिभिजन सडक कार्यालय, मकवानपुर उद्योग वाणिज्य सङ्घ र तपाईँ घरवालाहरू यसमा जोडिनु भएको छ। अलिकता त्यसको पृष्ठभूमिबाटै कार्यक्रम सुरु गरौँ।
सर्वप्रथम त के भन्छु भने यो धेरै लामो समयको विवाद हो। विवाद त के भनौँ, यो अब सडक राजमार्ग भनेर तोकिएपछि यो विवाद जस्तै हुन आयो र राजमार्ग बन्ने क्रममा 34 सालको हेटौँडा नारायणघाट राजमार्ग बुद्ध चोकबाट नारायणघाटको पुलचोकसम्म एउटा चौकी टोलबाट कन्टिन्यू वीरगञ्ज भन्सारसम्म सडक विस्तार गर्ने क्रममा सहरभित्रका बाहेक, यो सहरभित्रको बाहेक सम्पूर्णमा जिब्रकभन्दा मुनि हेटौँडा नारायणघाटको र चाहिँ के यो सहर चौकी टोलदेखि रातमाटीसम्मको चाहिँ सडकसँग सीमा जोडेको जग्गाहरू जग्गा धनीकै हो। त्यसको चाहिँ मुआब्जा अधिकरण गरेका छैन, मुआब्जा क्षतिपूर्ति दिएको छैन। अब अहिले माग त्यही हो, सरकारले यो कुरो सल्टाउनु पर्ने। अब सरकारबाट केही कमी कमजोरी भयो, हामी अदालत गएका छौँ। अब अदालतबाट यो कुरा अब छिट्टै सुल्टिन्छ होला
जस्तो 40 वर्षसम्म चाहिँ यो मुआब्जाका कुरा किन अड्किरह्यो?
होइन। अब यो हामी सरकारवालाहरूले त्यो कुरोको चाहिँ के छ भनेदेखि चाहिँ कुरो उठाइराखेकै थियौँ। सहरको उचित क्षतिपूर्ति मुआब्जा दिउँ, सडक विस्तार गर्नु छ भने गएर लैजाऊ, हामी दिन्छौँ, हामी तयार छौँ, क्षतिपूर्ति मुआब्जा देऊ भन्ने गऱ्यौँ। उहाँहरूले चाहिँ के छ, उहाँहरूको आशय चाहिँ अब सित्तैमा दिनुपर्छ, यो चाहिँ के छ भनेदेखि सडक कोही अतिक्रमण गरेर बनाएको हो जस्तो आरोप भयो। जुन कुरो जुन चाहिँ हाम्रो अधीनमा हाम्रै स्वामित्वमा रहेको जग्गा थियो, लगत कट्टा भएको थिएन, तिरो तिरिरहेको थियौँ, किनबेच भइरहेको थियो। त्यहीँबाट त्यही चाहिँ के छ भनेदेखि उनीहरूले दाबी गरेको जग्गा किनबेच भइरहेको थियो। त्यही जग्गा अहिले उनीहरूले दाबी गरेको जग्गा तत्कालीन नेकपा एमालेको संविधान सभा सदस्य अनन्त पौडेलजी त्यति बेला सुकुम्बासी समितिको अध्यक्ष हुँदा यही चाहिँ कर्रा पुलको चाहिँ पश्चिमपट्टि सुकुम्बासीलाई त्यहाँ जग्गा 56 धुरी सुकुम्बासीलाई जग्गा वितरण गरेको छ। अब अहिले चाहिँ के छ भनेदेखि सडक विभागले अतिक्रमण गर्यो भनेपछि त्यो जग्गा पनि पर्ने भएको छ र ती जग्गा धनीहरू जो सुकुम्बासी भनेर चाहिँ जग्गा वितरण गरेका थिए ती जग्गा धनीहरू अहिले अदालत गएको छ, उनीहरू समेत अदालत गएको छ। पुनः हामीलाई सुकुम्बासी बनाउने भयो भनेर अदालत गएको छ। कुरो यो हो
जस्तो अब यो 1700-1800 घरलाई व्यवस्थित गर्ने क्रममा 2021 सालमा चाहिँ 25 गज भनिएको थियो, 34 सालमा चाहिँ यो कुरा 25 मिटरमा आएपछि अलि बढी विवाद भएको देखिन्छ। यहाँहरू अदालत पनि जानुभएको छ। जस्तो त्योभन्दा अगाडि चाहिँ त्यो चाहिँ बस्ती हो, त्यसलाई बस्तीलाई नभत्काउने र राजमार्ग विस्तार गर्ने भनेर चाहिँ तत्कालीन राजदरबारमा पनि निवेदन परेको देखिएको छ र त्यतिखेर नभत्काउनु पनि भनिएको छ। त्यति हुँदा हुँदै पनि यहाँहरू चाहिँ आन्दोलित किन हुनु पर्यो अथवा सधैँ चिन्तित किन हुनु पर्यो?
होइन। यो चाहिँ के छ भने एक पाटोको यो सबै पाटोको जिम्मेवार नै सरकार हो कि। अब हामीले चाहिँ आफ्नो कुरो राखिराख्यौँ होइन। त्यति बेला चाहिँ के छ भने सडक विस्तार हुने क्रममा हामीले दरबारमा बिन्तीपत्र पनि हाल्यौँ, जुन हामीसँग सबै छ, रेकर्डहरू सबै छ। अब त्यति बेला दरबारले के आदेश गर्यो त्यो आदेशको जानकारी चाहिँ हामीलाई भएन, सम्बन्धित त्यो कार्यालयमा पठायो। अनि कार्यालयको प्रमुखले त्यति बेलाको सडक नारायण अञ्चल सडक कार्यालय हेटौँडाले चाहिँ के छ भनेदेखि यो अब दरबारको आदेश छ, यो सडकको सीमा चाहिँ घटाएर त्यसलाई थायी रूपमा लाने भन्ने आदेश छ भनेर चाहिँ अब हामीलाई भनियो र त्यही अनुसारले उनीहरूले निर्माण अगाडि बढाइयो। अब त्यत्तिकै चाहिँ भइरह्यो, हामीले चाहिँ अब विवाद समाधान भयो होला भन्ने सोचिरह्यौँ। तर बेला बेलामा सडक विभागले चाहिँ सूचना प्रकाशित गर्थे। अब त्यो गर्ने क्रममा हामीले सरकारमा चाहिँ त्यो कुरो पुर्याउँथ्यौँ, होइन यो चाहिँ के छ भने हाम्रो जग्गा हो, यो यसरी सल्टिसकेको हुनुपर्ने, हामीले क्षतिपूर्ति मुआब्जा लिएको छैनौँ, लिएको भए देखाऊ होइन, कसको कसले लिएको छ त्यो अनुसारले चाहिँ के छ भने उसको कब्जा गर, उसको लगत कट्टा गर। नलिएको हो भनेदेखि ऐन नियम अनुसार मुआब्जा क्षतिपूर्ति देऊ, यही हो हाम्रो भनाइ, यही रहिरह्यो।
जस्तो अब राजमार्ग विस्तारका क्रममा यो बस्तीहरूको मुआब्जा नदिने भनिएको छ र यहाँहरूले चाहिँ के भनिरहनु भएको छ भने यसलाई वैकल्पिक मार्गबाट गर्न सकिन्छ भनिएको छ। अब हेटौँडा अहिले त बागमती प्रदेशको राजधानी पनि भएको छ, सबै भौतिक पूर्वाधारहरू यहीँ बनिरहेका छन्। यस्तो अवस्थामा वैकल्पिक बाटो किन बनाउने? नेपालको अरू ठुला सहरहरूको पनि त्यस्तो कुनै उदाहरण छ?
होइन, यो के भनेदेखि सर अब यी सडकहरू भने विस्तार भइरहन्छ क्या, त्यो जनघनत्व सवारी चाप बढ्दै गएपछि आज 25, 25, 50 मिटर छ भने त्यसले पनि पुग्दैन, त्यो पनि बढ्दै जान्छ होइन। अब त्यसको लागि चाहिँ के छ भने भारी सवारी अथवा राजमार्गलाई सहर बाहिरबाट लानुपर्छ। त्यो चाहिँ के छ भनेदेखि सबैतिरको मान्यता छ क्या, कुनै पनि भारी सवारी सहरभित्र प्रवेश हुँदैन। अब त्यस्तै चाहिँ के छ भनेदेखि चाहिँ अस्ति एउटा कुरो यहाँ सुने पनि हाम्रो प्रतिनिधिले भन्नु पनि भयो कि चाहिँ सहरभित्रबाट गएको छ नि राजमार्ग, सहरभित्रबाट सबै चाहिँ राजमार्ग सहरभित्रबाट गएको छ भन्ने कुरा गर्नु त्यो गलत हो होइन। कहीँ गएको पनि छ, यो हेटौँडाको मात्र समस्या होइन, देशको धेरै सहरहरूको यो समस्या हो। कहीँ कहीँ यो समाधान पनि भएछ। जस्तै स्याङ्जाको पुतली बजार, त्यो सहरभित्रबाट चाहिँ गएको राजमार्ग थियो, त्यसलाई चाहिँ सहर बाहिरबाट लग्यो। अब अहिले तत्कालैको चाहिँ नारायणघाट बजारको आँपटारीदेखि पुलचोकसम्म त्यसलाई पनि चाहिँ के छ भनेदेखि चाहिँ सहरी क्षेत्रबाट त्यो राजमार्गलाई बाहिर ल्यायो। अब त्यस्तै तपाईँको गोर्खा आबु खैरिनी, त्यस्तै अब तपाईँको धरान सहरभित्रको चाहिँ त्यो बजारभित्रबाट गएको राजमार्ग धरान त्यो अहिले बाहिरबाट उ गरेको छ। भनेपछि यस्तो धेरै उदाहरणहरू छ। अब जस्तै सिन्धुली बजारको पनि कुरा, सिन्धुली बजारभित्रबाट बिपी राजमार्ग गएको छ, अहिले त्यसलाई पनि डाइभर्ट गरेको छ। भनेपछि यो धेरै उदाहरणहरू छ। यो हेटौँडामा पनि यदि चाहिँ के छ भनेदेखि यो सहरलाई नयाँ रूपमा विस्तार गर्ने, सहरभित्रको चाप कम गर्ने हो भने सहरलाई एउटा रिङ रोड चाहिन्छ। रिङ रोडमा अब यो हेटौँडा त फेरि चाहिँ के छ भने 4-5 वटा राजमार्ग आएर जोडिने सहर भएको छ। अब त्यसको लागि चाहिँ रिङ रोड चाहिन्छ। त्यो जताबाट आउने चाहिँ ठुला सवारीहरू भए पनि त्यो रिङ रोडमा आउँछ, त्यहाँ रोकिन्छ, त्यहाँबाट चाहिँ आफ्नो आफ्नो स्थानमा जान्छ, आफ्नो आफ्नो गन्तव्यमा जान्छ भनेर।
तर अब यहाँ हेटौँडामा त त्यस्तो रिङ रोडको परिकल्पना पनि देखिएको छैन अहिलेसम्म। राजमार्ग चाहिँ सबै हेटौँडासँग जोडिया छ। अब यो धरान चतराको सडक पनि जोडिँदैछ। त्यस्तो रिङ रोड बनाउने, वैकल्पिक बाटोहरू अपनाउने कुरा भन्दा पनि यहाँ त भत्काउनै पर्छ भन्ने नै कुरा अगाडि बढिरहेको देखिन्छ नि।
यो भत्काउनै पर्छ, यो चाहिँ के छ भनेदेखि चाहिँ यहीँबाट जानुपर्छ, यो भत्काउनै पर्छ भन्ने भाषै गलत भयो क्या। ठिक छ, सडक विस्तार गर्ने, राजमार्गको तोकिएको मापदण्ड अनुसारै जाने हो भने ठिक छ, हामी जग्गा छोडिदिन्छौँ, हाम्रो स्वामित्वमा रहेको जग्गा हो। यही चाहिँ के छ भनेदेखि राजमार्ग बन्दा अन्यत्र क्षतिपूर्ति मुआब्जा पाएछ, यो बजारभित्रको चाहिँ के छ भने नगरवासीले पाएछ छैन, देऊ लैजाऊ, यसमा हाम्रो कुनै चाहिँ के छ भने विवाद छैन, देऊ क्षतिपूर्ति देऊ लैजाऊ।
कति जति जग्गा र घर छन् जसलाई क्षतिपूर्ति र मुआब्जा दिनुपर्ने
अब करिब करिब चाहिँ एकी नै अब चाहिँ यति भन्ने त छैन, तर 1800 को लगभगमा छ, 1800 घरधुरीको लगभगमा छ,
भनेको त्यो त ठुलो मूल्य हुनसक्छ। त्यो त उताको वैकल्पिक राजमार्ग बनाउने पैसाभन्दा पो बढी हुन्छ कि?
धेरै छ। त्यो त तपाईँको चाहिँ के छ भनेदेखि एक त बजार क्षतिग्रस्त हुने, त्यो पुनर्निर्माण हुन फेरि दसौँ बिसौँ वर्ष लाग्छ। अब त्यो पब्लिकको चाहिँ हानि हुने भने पनि सरकारकै हुने हो, क्षतिपूर्ति दिए पनि सरकारले दिनुपर्ने हो। अब अहिलेको चाहिँ के छ भनेदेखि चाहिँ हाइवेको चाहिँ तपाईँको कस्ट स्ट्यान्डर्ड, हाइवे स्ट्यान्डर्डको चाहिँ के सडकको कस्ट भनेको 1 किलोमिटरको 12-15 करोड हो। 3-4 किलोमिटर छ त्यो 50-60 करोड, त्यो पुल 1-2 वटा चाहिएला, त्यो 1.5-2 अरबको कुरा हो, 1.5-2 अरबको प्रोजेक्ट हो जम्मा त्यो होइन। यताबाट जाँदा अब यताबाट मानौँ 50 करोड लागे पनि अब अहिले त्यो यता चौकी टोलबाट राप्ती पुलसम्म ट्र्याक पनि खुलिया छ, राप्ती खोला तटबन्धन पनि भएछ र चाहिँ सडकको ट्र्याक पनि खुलिया छ, त्यहाँ 50 करोड अरू लाग्ला। त्यो हाइवे चाहिँ के छ भनेदेखि स्ट्यान्डर्डको सडक बन्छ।
जस्तो अब यो जिल्ला प्रहरी कार्यालयको 0 माइल छ नि, त्यहाँदेखि राप्ती रोडको बस्तीहरूका विषयमा यहाँहरू अलि बढी चिन्तित हुनुहुन्छ। अर्को कर्रादेखि सामरीसम्मको भयो। अहिले हेटौँडा उपमहानगरपालिकाले पनि बस्ती बाक्लो भयो, यसलाई व्यवस्थित गर्नुपर्छ, सडक फराकिलो गर्नुपर्छ भनेर भनिरहेको छ। यसमा चाहिँ यहाँहरूको असहमति किन?
होइन, नगरले आफ्नो नगरभित्रको चाहिँ विकासको अवधारणा त बनाउन सक्छ, तर अब यो चाहिँ के छ भने राजमार्ग भनेर चाहिँ छुट्याएको सडकको चाहिँ टुङ्गो लगाउने नगरपालिकाको अधिकार होइन। त्यो नगरपालिकाको अधिकार क्षेत्रभित्रको कुरो परेन। त्यो हाम्रो झगडा भने पनि नेपाल सरकारसँग हो। हामीलाई क्षतिपूर्ति मुआब्जाले हाम्रो अदालतमा चाहिँ के छ भने हाम्रो माग पनि, माग दाबी पनि हाम्रो क्षतिपूर्ति मुआब्जा दिलाएर चाहिँ लैजाऊ भन्ने हो, होइन। अब यो नगरपालिका किन यसरी चाहिँ के छ भने भनिरहेछ, कराइरहेछ, त्यो हामीले जानेका छैनौँ।
योभन्दा अगाडि प्रदेश सरकारसँग पनि यहाँहरूको केही असन्तुष्टि होला, त्यत्रो वर्ष यहाँ राजधानी भयो, प्रदेश सरकारले पनि हामीलाई चाहिँ हाम्रो मुद्दामा सम्बोधन गरेन भन्ने त्यस्तो केही छलफल यताउता केही भयो?
होइन, प्रदेश सरकार अब यहाँ के छ भनेदेखि स्थानीय तहको निर्वाचनको क्रममा एमालेको घोषणापत्रमा सहरभित्रको राजमार्गलाई डाइभर्ट गरेर लाने भन्ने घोषणापत्रमा थियो।
मुख्यमन्त्री हेटौँडाकै हुनुहुन्थ्यो,
उसको 5 वर्ष कार्यक्रममा त्यो घोषणापत्रमा थियो। हामीले त्यो घोषणापत्र हेऱ्यौँ र चाहिँ केही संवाद पनि गऱ्यौँ, उम्मेदवार अथवा पार्टीको प्रतिनिधिसँग संवाद पनि गऱ्यौँ। के छ त यो तिमीहरू कार्यान्वयन गर्ने हो भन्दा हो भनेपछि अब हामीले चाहिँ के छ भनेदेखि चाहिँ ठिक छ नि त भन्यौँ। अब अनि तपाईँको प्रदेश र चाहिँ सङ्घीय संसदको निर्वाचनमा पनि संयुक्त घोषणापत्र तत्कालीन एमाले र माओवादी तपाईँको चाहिँ संयुक्त भएर चुनाव लडे, त्यो संयुक्त घोषणापत्रमा पनि यो कुरो, यो एजेन्डा त्यो घोषणापत्रमा पनि परेको छ। अब यिनीहरूले गर्छ नि त, यदि चाहिँ यिनीहरू निर्वाचित भएर आएर सरकार बनायो, स्थानीय तहमा स्थानीय सरकार र चाहिँ प्रदेशमा पनि प्रदेश सरकार भयो र केन्द्रमा केन्द्रीय सरकार भयो भने यिनीहरूले गर्छ नि त भन्ने भयो। अब त्यही क्रममा चाहिँ तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेलजीले चाहिँ प्रदेशको क्याबिनेटले यो निर्णय गर्यो, तर अब त्यो कार्यान्वयन गरेन। त्यो कार्यान्वयन किन गरेन त्यो चाहिँ के छ घोषणापत्रमा भएको कुरो पनि र चाहिँ के छ भनेदेखि उहाँ तत्कालीन चाहिँ यही उपमहानगरपालिकाको त्यति बेलाको मेयर हुँदा, नगरपालिकाको मेयर हुँदा उहाँले चाहिँ के छ भन्दा उहाँको नगर परिषदले पनि निर्णय गरेको कुरो थियो। त्यो किन कार्यान्वयन हुन सकेन? तिनै तहमा उहाँको सरकार थियो, त्यो किन कार्यान्वयन हुन सकेन? उहाँको निर्णय बोकेर हामी जानु पऱ्यो मन्त्रालय, त्यो किन उहाँले चाहिँ पहल प्रयास गर्नु भएन? के कारणले चाहिँ त्यो चाहिँ अगाडि बढ्न सकेन? त्यसको चाहिँ रिजल्ट आएन, त्यो त उहाँले जवाफ दिनुपर्छ पब्लिकलाई। उहाँ
यहाँहरूको छलफल भएन यो बिचमा?
होइन भएको यो काम हुन्छ, अब भयो अब भयो भन्दा भन्दै उहाँहरूको सरकार पनि गयो। अब उहाँ पनि अहिले मुख्यमन्त्री पदबाट चाहिँ बाहिर जानुभयो।
जस्तो अब त्यतिखेरै नगरपालिकाले यो बस्तीकै रूपमा यसलाई विकसित गर्नुपर्छ भनेर लेखेर पठाएको नगरपालिकाको 54देखि 63सम्मका त निर्णय नै पनि छन् नि त।
होइन नगरपालिका होइन, यो नगरपालिकाको चाहिँ के छ भनेदेखि 49 सालकै चाहिँ तपाईँको नगर परिषदले यो निर्णय गरेको छ। तत्कालीन मेयर डोरमणि पौडेलज्यू र चाहिँ उपमेयर हरिबहादुर महत, अहिलेको मेयर हरिबहादुर महत उपमेयर हुनुहुन्थ्यो, त्यो परिषदले पनि यो निर्णय गरेको छ। अब त्यो निर्णय गर्ने क्रममै चाहिँ यहाँको नयाँ संरचनाहरू, नयाँ घर निर्माण हुने क्रम पनि त्यति बेलै थालिएको हो। अब अहिले आएर चाहिँ के छ भनेदेखि चाहिँ तपाईँको घोषणापत्रमा पनि भएको कुरो तपाईँले यसलाई किन कार्यान्वयन गर्नेपट्टि लाग्नुहुन्न भनेर सोद्धा यो घोषणापत्र अब यो अविवेकी अब अज्ञानीले बनाउने जसरी कुरा गर्नुभयो, अस्ति चाहिँ एउटा उहाँको अन्तर्वार्ता हेरेँ, यो यताउति भन्ने कुरो गर्नुभयो।
जुन घोषणापत्रले चुनाव जितियो त्यही घोषणापत्र काम छैन भन्ने काम भयो।
त्यो हामीले चाहिँ के ठानेको थियौँ भनेदेखि त्यो घोषणापत्र भने चाहिँ के छ भनेदेखि एमाले तर्फबाट नगरमा उम्मेदवार दिने उम्मेदवारहरूको कार्यक्रम हो, उनीहरू निर्वाचित भएपछि गर्ने कार्यक्रम हो भन्ने ठान्यौँ। अब उहाँले चाहिँ के छ भने यो अविवेकी अज्ञानी यो हतार हतारमा लेख्ने हो भन्ने जस्तो कुरो गर्नुभयो, जसलाई चाहिँ उहाँले चाहिँ अब झ्याउरे गीतको किताब जस्तै ठानेर जसले जति बेला जे गीत गाएको पनि हुने जस्तो ठानेर उहाँले कुरो गर्नुभयो। अब त्यो घोषणापत्रको बारेमा पार्टीको के धारणा छ त? त्यो पार्टी बोल्नु पर्यो। पार्टी हेर्नुहोस्, पार्टी चुप लाएर बसेको छ। अब सांसदहरू, जिल्लाका सांसदहरू यसलाई विकल्पबाट जानुपर्छ, बजारलाई बचाउनुपर्छ भनेर जिल्लाका सबै सांसदहरू लाग्नु भएको छ, सबै नेताहरू लाग्नु भएको छ। उहाँले त्यसलाई पनि चाहिँ के छ भने ए सांसदहरू जे पनि बोलेर हिँड्छ भन्नुभएको छ, हाम्रो नगर प्रतिनिधिले जे पनि बोलेर हिँड्छ भन्नुभएको छ। अब चाहिँ तपाईँको प्रदेश सरकारको चाहिँ के छ भने कार्यक्षेत्रबाट भित्र नपर्ने यो त्यो त्यसरी निर्णय गरेर कहाँ हुन्छ त्यो पनि भन्नुभएको छ। अब चाहिँ के छ यो सर्वोच्चले यो यसो त्यसो त्यो पनि भन्नुभएको छ होइन। अब उहाँले कसैलाई मान्ने जस्तो देखेन क्या।
भनेपछि अब उहाँलाई चाहिँ मानिराख्ने कसले, त्यो पनि प्रश्न उठ्छ
जस्तो यही केसमा भरतपुरको नजिर अर्कै देखिन्छ, त्यहाँ बाइपास बनेको पनि छ, वीरगन्जको अर्कै देखिन्छ, हेटौँडामा चाहिँ यस्तो किन भयो त?
होइन। अब के छ भनेदेखि भरतपुरमा पनि त्यो बाइपास 25 मिटरको होइन। भरतपुरको जुन सडक छ, बाइपास सडक छ, भरतपुर ग्वान्द्राङबाट सायद यो के भन्छ हाकिम चोक के ग्वान्द्राङ के भन्छ, त्यहाँबाट उहाँ रामनगर निस्किने सडक, त्यो पनि 25 मिटरको होइन। तर त्यहाँको चाहिँ के छ भनेदेखि चाहिँ सरकारको पनि एउटा चाहिँ त्यो धारणा हुनुपर्छ, सहरी क्षेत्रभित्रबाट राजमार्ग नलाने भन्ने धारणा हुनुपर्छ र त्यहाँको चाहिँ स्थानीय चाहिँ प्रतिनिधिहरू, स्थानीय नेताहरू, त्यहाँका पूर्व वर्तमान सांसदहरूले त्यो कुरो मनन गरेर त्यसरी चाहिँ के छ भने त्यसलाई कार्यरूप दिएको जस्तो लाग्छ। अब यो कुरो यहाँ पनि हुनुपर्ने हो। जस्तै वीरगन्जको हकमा चाहिँ के भनेदेखि त्यहाँको मेयर सरावगीजीले यो सूचना हेटौँडामा मात्रै होइन, सडकले चाहिँ के छ भने जारी गरेको सूचना हेटौँडाको लागि मात्रै होइन, वीरगन्जलाई पनि थियो, चितवनलाई पनि थियो, नारायणघाटलाई पनि थियो। हेटौँडाको मेयरले चाहिँ के छ भनेदेखि चाहिँ हाम्रो सहरभित्रको चाहिँ के छ भनेदेखि नगरवासीको यहाँबाट सडक लाने हो भने उहाँहरूलाई क्षतिपूर्ति मुआवजा दिनुपर्छ, खबरदार हामी चाहिँ नत्र यसरी चाहिँ तोडफोड गर्न दिन्नौँ भनेपछि त्यहाँ रोकियो। भने जनप्रतिनिधिको चाहिँ के छ भनेदेखि चाहिँ तपाईँको भूमिका भने त्यस्तो हुनुपर्ने जस्तो लाग्छ।
जस्तो अब यसलाई व्यवस्थित कसरी गर्ने त? मानौ अब हेटौँडा उपमहानगरपालिका पनि अहिले मेरो आफ्नो क्षेत्र हो, म भत्काउँछु भनिरहेको छ, जबकि हामीले बुझेअनुसार त्यो डिभिजन सडककै कार्यक्षेत्रभित्र पर्ने कुरा हो। यहाँहरूलाई चाहिँ भावनामै चोट पुग्ने हो त्यो कुराले भन्ने छ।
हेर्नुहोस्, हाम्रो प्रमुखले जसरी बोल्नुभयो त्यो बडा गैर जिम्मेवार ढङ्गले बोल्नुभयो, खेदजनक छ। उहाँले माफी माग्नुपर्छ, नगरवासीसँग माफी माग्नुपर्छ। उहाँले त्यसरी बोल्नु उचित हुँदैन। जनता र जनप्रतिनिधिको बिचको चाहिँ सम्बन्धको मानक के स्थापित गर्नु खोज्नु भएको उहाँले त्यसरी बोलेर होइन, के गर्नु खोज्नु भएको? भोलि आउनेले कसरी बोल्छ? उहाँले जसरी चाहिँ के छ भने प्रस्तुत भएर जुन भाषा प्रयोग गर्नुभयो, यो मकवानपुर जिल्लामा त के यो देशैमा पनि चाहिँ कुनै पनि जनप्रतिनिधिले आजसम्म त्यसरी चाहिँ के छ भनेदेखि चाहिँ नगरवासी अथवा जिल्लाका अथवा देशको जनतालाई कसैले पनि भनेको छैन होला, अब पछि पनि कसैले भन्दैन होला, त्यो बोली बोल्दैन होला। त्यस कारणले उहाँले सुधार गर्नुपर्छ, उहाँले माफी माग्नुपर्छ।
माफी माग्नु होला र?
होइन, त्यो उहाँको कुरा हो, उहाँको अब चाहिँ के छ भने कुरा माफी मागेर सानो हुँदैन। यदि गल्ती भएको छ मनन गरोस्, गल्ती भएको छ, मैले बोल्नु नहुने कुरो चाहिँ मैले बोलेको छु जस्तो लाग्छ भनेदेखि उहाँले सरी है, यसमा चाहिँ के छ भनेदेखि मैले यदि बोले चाहिँ गल्ती हो भन्नै पर्छ, भन्नै पर्छ।
माफी माग्नु भएन भने
उहाँको अधिकार क्षेत्रभित्र बाहिरको पनि कुरो उहाँको अधिकार हुँदै होइन।
उहाँले त मेरो अधिकार हो, म जे पनि गर्न सक्छु भन्नुभयो, बलै प्रयोग गर्न पनि म तयार छु, कसैले रोक्न सक्दैन भन्ने ढङ्ग छ।
उहाँले यो
तपाईँ माफीको कुरा गरिरहनु भएको छ।
होइन एकचोटि होइन, अब चाहिँ के भनेदेखि तपाईँको चाहिँ अब गैर जिम्मेवार पाराले जे भने पनि हुन्छ। यो सडकमा त उहाँ नगरपालिकाले एक पिक पनि खन्न सक्दैन। त्यो नगरपालिकाले खन्नु परे पनि चाहिँ तपाईँको चाहिँ के छ भने सडक विभागसँग स्वीकृति लिनुपर्छ। यो सङ्घीय सरकारको मातहतको सडक हो, यसको चाहिँ निर्माण, यसको सम्भार, यो सबै चाहिँ के छ भनेदेखि सडक विभागले गर्छ। अब उहाँले चाहिँ के छ भनेदेखि के कारणले यसरी बोलिराख्नु भएको छ कि कसको उक्साट अथवा आवेशमा यो बोलिराख्नु भएको छ, त्यो पूर्वाग्रहीपूर्ण देखिन्छ क्या। अब त्यो उहाँलाई नै सोध्नुपर्छ राम्रोसँग।
जस्तो अब हामी कहाँ सडक विस्तारकै कुरा छ, अहिले त अब 31 मिटर भन्न थालिएको छ, त्यो 25 गज 25 मिटर हुँदै 31 मिटरमा आइपुगेको छ। यहाँहरू 16 मिटरसम्म हामी दिन तयार छौँ पनि भन्नुभएको थियो। त्यति हुँदा पनि यो बस्ती चाहिँ भत्काउनै पर्छ भन्ने आवाज र भत्काउनु हुन्न भन्ने आवाजको चाहिँ द्वन्द्व भइरह्यो नि, 40 वर्ष पुग्न लाग्यो।
हेर्नु, 16 मिटरको कुरो चाहिँ के भनेदेखि यदि नगरपालिका, सरकार, सम्पूर्ण चाहिँ सम्बन्धित निकायहरू सहरभित्रबाट राजमार्गलाई डाइभर्ट गरेर अन्यत्रबाट लान्छ भने हामी नगरवासीले पनि एउटा कन्ट्रिब्युट गर्छौँ। 16 मिटरमै पनि यदि चाहिँ कसै कसैको चाहिँ सबै जान्छ र ऊ चाहिँ के छ भनेदेखि चाहिँ आवासविहीन हुन्छ भने उसलाई उसको विकल्पमा पनि व्यवस्था गरेर हामी 16 मिटर दिइदिन्छौँ। नगरको हितको लागि, नगरको सुन्दरताको लागि, नगरको सडकको लागि, होइन, नगरलाई को सहजताको लागि हामी 16 मिटर निःशुल्क दिइदिन्छौँ।
हामी आफ्नो त्यो 16 मिटरको भाग आफै भत्काएर छोडिदिन्छौँ भने मात्रै हो, भने हौँ र त्यो कमिटमेन्ट पनि हाम्रो छ। होइन, अब यही रूपले गइरह्यो भनेदेखि अब चाहिँ सर्वोच्चले जे फैसला हुन्छ, सर्वोच्चले गरेको फैसला हामी सहर्ष स्वीकार गर्न तयार छौँ।
अब सर्वोच्चमा चाहिँ मुद्दाहरू पटक पटक परिरहेको छ, एउटाको फैसला हुने फेरि अर्को पर्ने हुन्छ, त्यसले पनि यो काम अलि रोकियो नि त।
होइन, त्यो कुरा होइन। त्यो चाहिँ अब अलिकति चाहिँ यहाँ चाहिँ के छ भनेदेखि तपाईँको जानकारीमा अलिकति कमी पनि जस्तो लागेको छ मलाई। कुरो के भनेदेखि तपाईँको हामी रिट निवेदक, हामीले न मुद्दा सार्न मिल्छ न मुद्दा चाहिँ के छ भने अनुपस्थित हुन पाउँछौँ। हामी अन्तरिम आदेशको माग दाबी गरेर गएको रिट निवेदक, हामीलाई त्यो कुनै छुट छैन। यो मुद्दा सार्ने, मुद्दाको चाहिँ के छ भनेदेखि चाहिँ लम्बित गर्ने यो सरकारी वकिलहरूको काम हो। यो हामीबाट कहीँ, हामी त चाहन्छौँ कि आजको भोलि चाहिँ के छ भनेदेखि यो फैसला भइदियोस्। यसरी चाहिँ के छ भनेदेखि मानसिक तनावमा बसेर मुद्दा छ, पेशी छ, के छ के छ, अदालत जाऊ, वकिल कहाँ जाऊ, यो झन्झटबाट हामीलाई छिटोभन्दा छिटो मुक्त हुनुपर्छ हामी भन्ने हाम्रो चाहना हो। र हामीले त्यो चाहिँ के छ भनेदेखि सार्नै सक्दैनौँ। र आजभन्दा 2 वर्ष अगाडि चाहिँ के भनेदेखि सडक विभागले बाहिरको वकिल समेत चाहिँ के छ भनेदेखि तपाईँको हायर गरेर, बाहिरको चाहिँ कानुन विज्ञहरू समेतलाई हायर गरेर हाम्रो अन्तरिम आदेश खारिज गरियोस् भनेर चाहिँ एउटा रिट दिए सर्वोच्चमा दायर गरेको थियो, पुग्यो।
भनेको राज्य आफै अदालत पुग्यो, नागरिक विरुद्ध भनौँ,
अनि हजुर, अब अदालत पुग्दा त्यो अब नागरिक विरुद्ध त नभनौँ, अब त्यो चाहिँ अन्तरिम आदेशको विरुद्धमा अदालत पुग्यो। अदालतमा चाहिँ के छ भने 2-3 दिनको बहस भयो। सर्वोच्चको दुईजना न्यायाधीशज्यूबाट, एउटा बम कुमार श्रेष्ठ, अर्को अनिल कुमार सिन्हाज्यूको बेन्चबाट उहाँहरूको खारिजीको मागको चाहिँ रिट खारिज गरिदियो, यो अनुचित भनेर, यो कानुन सम्मत छैन भनेर अझ हार्यो।
भनेको डिभिजन सडक पनि हार्यो।
त्यो विषयमा डिभिजन सडक हारेको हो। र अहिले पनि चाहिँ के छ भनेदेखि चाहिँ 5 वर्षदेखि सर्वोच्चमा छलफल बहस भइरहेको छ, आफ्नो आफ्नो पक्ष दुवैतर्फले राखेको छ। अब यस्तो अवस्थामा चाहिँ के छ भने आफै तपाईँको विपक्ष भएको मुद्दामा एउटा जनप्रतिनिधि संस्थाले, एउटा जनप्रतिनिधिले चाहिँ के छ भने बिचमा यसरी चाहिँ यो बोलिराख्नु उचित होइन, सर्वथा उचित होइन। यो पुरै गैर जिम्मेवार चाहिँ के छ भनेदेखि उहाँको व्यवहार हो।
सो डिभिजन सडक नै अहिले मौन बसिरहेको छ, जो आफै विपक्षी भएको मुद्दा छ। यस्तो बेला यो अदालतमा मुद्दा चलिरहेछ, यस्तो बेला त्यस्तो अभिव्यक्ति चाहिँ किन आयो होला त? केही त्यस्तो छलफल भएको छ यहाँहरूको?
होइन। त्यो अब हेर्नुहोस् चाहिँ के छ भनेदेखि चाहिँ यो हामीले बिचबिचमा त कहिलेकाहीँ योभन्दा अब 1-1.5 वर्ष अगाडिसम्म पनि जबसम्म चाहिँ के छ भनेदेखि उहाँको यस्तो भाषाहरू आएको थिएन, त्यो संस्थाको यस्तो भाषाहरू आएको थिएन, हामी जान्थ्यौँ, कुरा गर्थ्यौँ, तपाईँले अगुवाई गरिदिनुहोस्, तपाईँ अभिभावक हो, मेयर भनेपछि अब यो नगरको प्रमुख भनेपछि तपाईँ सबैको अभिभावक हो, यसलाई समन्वय गर्नुहोस्। हाम्रो चाहिँ जिल्लाका सबै सांसदहरू होइन, यो चाहिँ के छ भनेदेखि चाहिँ सहरबाट चाहिँ राजमार्ग जानुहुन्न, यसलाई तहस नहस गर्नुहुन्न भनेर लागिराख्नु भएको छ। तपाईँले पनि चाहिँ के छ भनेदेखि त्यसमा लागिमिली गरिदिनुहोस्, तपाईँले त्यो नेतृत्व लिनुहोस्। मैले त चाहिँ अझ चाहिँ व्यक्तिगत रूपमा भनेको थिएँ तपाईँले बाउको भूमिका खेल्नुहोस्, तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ ठुलो चाहिँ विजय हुन्छ यो सफल भयो भने। किन 40 वर्षदेखि मान्छे तनावमा छ, 40 वर्षदेखि चाहिँ आफ्नो सम्पत्तिको ब्याङ्किङ कारोबार गर्न पाएको छैन, अनि किनबेच चाहिँ भइरहेको छ, फेरि ब्याङ्किङ कारोबार गर्न पाएको छैन, पुरानो भइसक्यो घर बनाउनु पाएको छैन। त्यस कारणले यसलाई समाधान गर्नुहोस्, यो राम्रै हुन्छ। तपाईँको एजेन्डामा पनि थियो, तपाईँको चाहिँ के छ भने घोषणा पार्टीको घोषणापत्रमा पनि छ, लाग्नुहोस्, तपाईँ गर्नुहोस् भन्दा उहाँले हुन्छ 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 भन्नुभयो, तर बाहिर जहिले पनि यस्तो कुरा गर्नुभयो, त्यो जुन कि सर्वथा अनुचित। र एउटा कुरो उहाँले के पनि चाहिँ के छ भनेदेखि स्मरणमा राख्नु जरुरी छ भने यो सरोकारवाला कि यो सरोकारवाला चाहिँ हरूको यो नगर बनाउनुमा कहीँ योगदान छैन थिएन त। अब अहिले आउने यो सरोकारवालाको नयाँ पिँढीहरूले केही योगदान दिन्न त, त्यस्तै सोच्नु भएको हो त। यहाँ बच्चा छ, बुढा छ, बुढी छ, बिरामी पनि होला, कैयौँ वर्षदेखि यो तनावमा छ। यो चाहिँ के छ भने 73 सालको चाहिँ तपाईँले पनि देखिहाल्नु भएको थियो, 73 सालमा जुन खालको चाहिँ के छ भने बल प्रयोग भयो, त्यसले मानसिक तनावमा पनि छ होइन। त्यो बिरामीहरू अझ चाहिँ के छ भने अशक्त हुँदै गएको छ। यदि यस्तै बोलिरहेर कुनै चाहिँ के छ भनेदेखि चाहिँ सरकारवालाको मानव जीवनमा क्षति पुग्यो भनेदेखि त्यसको जवाफ कसले दिने? भोलि त्यो पनि एउटा चाहिँ के छ भने ठुलो चाहिँ समस्या हुनसक्छ।
सर्वोच्च उच्च न्यायालयमा गएका छौँ, हामी सर्वोच्च गएका छौँ, न्यायालयले जे फैसला गर्छ हामी सहर्ष स्वीकार गर्छौँ भनेर भनेका छौँ। यस्तो चाहिँ के छ भनेदेखि चाहिँ प्रचारबारी यस्तो यो बाजी त्यो बाजी नगरौँ।
जस्तो अब 16 मिटर दिन यहाँहरू तयार हुनुहुन्छ भने नि थप 25 मिटर दिँदा चाहिँ के हुन्छ?
होइन, यो कस्तो कुरो हो भनेदेखि यो चाहिँ के छ भनेदेखि चाहिँ अलिकति नाग्यो। उहाँले चाहिँ के छ भनेदेखि मैले भन्नु खोजेको के थियो भनेदेखि एउटा जनप्रतिनिधिको चाहिँ भूमिका कस्तो हुनुपर्छ त, जनतासँग सहकार्य गरेर काम गर्ने हुनुपर्थ्यो। 16 मिटर हामीले छोड्छु भन्दा तपाईँले 2500 मिटर छोडिदेऊ भन्न आउनु सक्नु पर्थ्यो। छोड्ने नछोड्ने त आफ्नो कुरो थियो, भन्न आउनु सक्नु पर्थ्यो। त्यति बेला खुसी भएर केही साथीहरूले के त यसमा छलफल गरौँ त पनि भन्थ्यो कि। अब चाहिँ के छ भनेदेखि उहाँले चाहिँ जुन ढङ्गले प्रस्तुत भएर चाहिँ के छ भनेदेखि आउनुभयो, जुन ढङ्गको आफ्नो व्यवहारहरू देखाउँदै आउनुभयो, अब त्यो चाहिँ के छ भनेदेखि संवादको समय टर्यो, अब टर्यो।
संवादै हुँदैन, अब मुद्दा गएको छ,
अब अदालतमा चाहिँ गएका छौँ, अब चाहिँ माननीय अदालतले जे फैसला गर्छ हामी त्यसलाई सहर्ष अब संवाद हुन सक्दैन कुरा छैन।
अब 25 मिटरको संवादै हुन सक्दैन।
हामी अझ पनि प्रयास गर्छौँ, आज हामी अझ पनि पहल गर्छौँ। सर्वाेच्चको चाहिँ के छन् फैसला नआउन्जेलसम्म हामी अनुरोध गरिरहेका छौँ, अहिले पनि अनुरोध गरिरहेका छौँ। अहिले पनि यहाँका चाहिँ के छ भने पार्टी प्रतिनिधि, यहाँको सांसदजीहरूसँग अहिले पनि हामीले अनुरोध गरिरहेका छौँ, नगरेको होइनौँ। यसलाई चाहिँ के छ भनेदेखि चाहिँ विस्तार गरौँ, यदि सम्भव छ भनेदेखि यसलाई डाइभर्ट गरौँ, राजमार्गलाई रिङ रोड बनाउँ। रिङ रोड बन्दाखेरि सहरको विस्तार पनि हुन्छ, त्यहाँको पनि महत्त्व बढ्छ, त्यहाँ पनि चाहिँ के छ भनेदेखि जनजीवनको स्तर माथि जान्छ, त्यहाँ पनि चाहिँ रोजगार बढ्छ। त्यस कारणले यसलाई उ गरौँ। बाहिरबाट आउने यत्रो 4-5 वटा चाहिँ राजमार्गले यहाँ छुन आउँदैछ, यति मात्रै होइन, यहाँ त चाहिँ के छ भने यो त सहरै ध्वस्त हुन्छ। अहिले हामीले 12-14 चक्के गाडी देखाएको छौँ, ढुवानीका गाडीहरू देखाएको छौँ, 50औँ चक्के गाडी दौडिन थाल्छ 2-4, 5-10 वर्षपछि। यो सहर के हुन्छ? कुनै पनि अब चाहिँ के छ भनेदेखि चाहिँ सहरभित्रको बाटोहरू त्यो तपाईँको चाहिँ के छ भने व्यावसायिक गर्ने लायकै हुँदैन। लायक हुन्छ त? 50औँ चक्के गाडी चाहिँ के छ भनेदेखि लाइन लाएर दौडिरहँदा अब स्कुल रोडमा, यता यता रोडमा, उता रोडमा केही हुन्छ? व्यावसायिक गतिविधि हुनसक्छ? सक्दैन नि।
रिङ रोड र वैकल्पिक मार्गमै यहाँहरूको
आवश्यक छ। चाहे यहीँबाट बाटो चाहिँ तपाईँ चाहिँ के छ भने 25 मिटर बनाएर लिएर जानुहोस्, यो सहरको चाहिँ के छ भने सुन्दरता, सहरभित्रको चाहिँ अनावश्यक चाप, सवारीको चाहिँ के छ भनेदेखि सवारी चलाउन सहजता, यी सबै कुरो चाहिँ के छ भनेदेखि तपाईँले व्यवस्थापन गर्ने भने बाहिरी सडक चाहिन्छ, बाहिरी सडक चाहिन्छ, तपाईँको रिङ रोड चाहिन्छ। अब त्यसलाई रिङ रोड भनौँ अथवा के भनौँ,
तर अब मैले डिभिजन सडकका इन्जिनियरलाई पनि सोधेको थिएँ यो तपाईँसँगको प्रसङ्गपछि, एसियन हाइवे अनि त्यसपछि तपाईँको चाहिँ मुआब्जाको कल्पना नभएको कुरा र वैकल्पिक हुँदा पनि यो सडक भत्किन्छ भन्ने कुरा चाहिँ उनीहरूको तर्क छ।
होइन। अब यो कसको भन्नुभयो? डिभिजन प्रमुखको कुरा गर्नुभयो होइन? उहाँले भन्नुभएको कुरो ठिक हो। के ठिक हो भनेदेखि हामीले 10वटा वैकल्पिक सडक बनाए पनि जबसम्म यो एलाइनमेन्ट चेन्ज हुँदैन, मन्त्री परिषदले, सङ्घीय सरकारको मन्त्री परिषदले निर्णय गर्दैन, बाटो राजमार्गको जाने बाटो यहाँबाट यहाँसम्म, यहाँबाट यहाँसम्म भनेर निर्णय गर्दैन, तबसम्म यो राजमार्गै कायम रहन्छ। अब तपाईँको 10वटा अर्को सडक भए पनि त्यो रहन्छ, यो चाहिँ राजमार्गै रहन्छ। उनीहरूको दाबी 25 मिटर रहन्छ, हाम्रो दाबी क्षतिपूर्ति मुआब्जा भन्ने रहन्छ। तर चाहिँ के छ भने सरकारको चाहिँ निर्णय त्यो राजमार्गको एलाइनमेन्ट चेन्ज गर्ने निर्णय भयो भने चाहिँ त्यो समस्या समाधान हुन्छ। त्यो सरकारको क्याबिनेटबाट, सङ्घीय सरकारको।
भनेको डिभिजन सडकसँगै राजनीतिक निर्णय पनि हुनु पर्यो, यो सरकार पनि हेटौँडाप्रति समवेदित हुनु पर्यो,
यसलाई राजनीतिक निर्णय हो, यसलाई राजनीतिक निर्णय भन्दिनँ म, यसलाई चाहिँ के छ भने सरकारको निर्णय, सरकारको त्यो पाटोको निर्णय।
त्यसका लागि जिल्लाका राजनीतिक दलहरू नै बोलिदिनु पर्यो।
त्यो छ। हामी प्रयास गरिरहेका छौँ। हामीले नेपाली काङ्ग्रेसको जिल्ला प्रतिनिधि अस्ति पनि चाहिँ के छ भनेदेखि हाम्रो साथीहरू दिना भाउजूलाई भेटी चाहिँ के छ भनेदेखि इन्द्रबानी कहाँ, हामी चाहिँ कृष्ण दाहालजी कहाँ, विरोध खतिवडा कहाँ, सबैलाई भेटिरहेका छौँ। ल तपाईँहरूले उठाइदिनु, कमल थापालाई तपाईँहरूले यो कुरो उठाइदिनु पऱ्यो, लगिदिनु पऱ्यो। 74 सालको क्याबिनेटबाट एउटा निर्णय भएको छ होइन, त्यो निर्णय खालि चाहिँ कार्यान्वयन नभएर यो गति भएको हो, यो अवस्था आएको हो, यसलाई अगाडि बढाइदिनु पऱ्यो, गर्नु पऱ्यो। हामी भनिरहेका छौँ। होइन। अब तपाईँहरूले गर्दैन तपाईँहरूले गर्नु सक्नुहुन्न, यो मिल्दै मिल्दैन भने क्षतिपूर्ति मुआब्जाको लागि पनि त एउटा प्रयास पहल सरकार र चाहिँ के छ भने जनता बिचको एउटा सेतु बनिदिनुहोस् तपाईँहरू। हामीले भनिरहेका छौँ, हामीले त्यो प्रयास छाडेका छैनौँ।
जस्तो यो राजमार्ग विस्तारको कुरा छ, राजमार्ग विस्तार भनेको चाहिँ 4 लेनको सडक नै हो नेपालको अहिलेको अवस्थामा। एउटा त्यो सडकको अवस्था छ, त्यो 4 लेनको 15 मिटरको सडक हुने अवस्था छ र बस्तीमा चाहिँ 25 मिटर चाहिन्छ भनेर राज्यले यो हेटौँडाको बजारहरू अथवा भनौँ नेपालका ठुला सहरहरूको बजारहरूको घर हटाउन खोजेको हो। यहाँहरूले राजमार्गको कुरालाई र यो बस्ती हटाउने कुरालाई राज्यसँग के भनेर चाहिँ माग गरिरहनु भएको छ?
होइन, अब त्यो हामीले के भनेका छौँ भनेदेखि सहरभित्रबाट राजमार्ग नलगाउँ, राजमार्ग सहर बाहिरबाट जाउँ। त्यसले चाहिँ के छ भनेदेखि चाहिँ सहरको चाहिँ वातावरणदेखि लिएर सबै कुरो व्यवस्थित पनि रहन्छ, बन्छ। अब यदि चाहिने नै छ भनेदेखि क्षतिपूर्ति मुआब्जा दिउँ, लगाउँ। अब चाहिँ यो हेटौँडाको हकमा चाहिँ के भनेदेखि हेर्नुहोस्, हेटौँडामा धेरै राजमार्ग आएर जोड्छ। पूर्व पश्चिम राजमार्ग, त्रिभुवन राजमार्ग, तपाईँको यो के अरे चाहिँ मदन भण्डारी राजमार्ग होइन, अब कान्ति लोकपथ, अब सुरुङ मार्ग आउला होइन। यो त के छ भनेदेखि चाहिँ हाइवेको सहर हुन्छ, हाइवेको सहर हुन्छ, त्यसलाई बाहिरै रोकौँ। जस्तै अहिले चाहिँ के छ भनेदेखि चाहिँ तपाईँको चाहिँ यहाँ एकजना सामाजिक अभियन्ता जीले चाहिँ एउटा चाहिँ अस्ति दुई पन्ने एउटा प्रस्ताव अथवा त्यसलाई के सुझाव के भनौँ अब प्रस्तुत गर्नुभएको रहेछ होइन। अब उहाँले चाहिँ के भन्नुभयो त भन्दाखेरि चाहिँ राजमार्ग अन्यत्रबाट जाँदा सहर कहीँ चाहिँ शून्य त हुने होइन, सहर कहीँ ओझेलमा पर्ने त होइन भन्ने कुरा गर्नुभयो। उहाँ पनि देश विदेश घुमेको मान्छे जस्तो लाग्छ। अब विदेशमा के छ त्यो पनि हेरौँ। अब हाम्रै देशमा पनि कुनै पनि चाहिँ के छ भनेदेखि चाहिँ के राजमार्ग छोएर नगएको सहरहरू के ऊ छैन त, विकास भएको छैन त। जस्तै अब चितवनकै कुरा गरौँ न, त्यो त भरतपुर भरतपुर भएर सिधा गएको छ नि। यताबाट काठमाडौँ जाने छ भनेदेखि यता माथिबाट चाहिँ के छ भने बाइपासबाट जान्छ कि चितवन बजार शून्य छ त अथवा ओझलमा परेको छ त? छैन नि त्यस्तो। अब वीरगन्जको पनि यही वीरगन्जकै कुरा गरौँ न। ल अहिले चाहिँ के छ भनेदेखि त्यो बाइपासबाट त्यो हाइवे डाइभर्ट नभए पनि जसरी चाहिँ अहिले चाहिँ बस पार्कपट्टिबाट चाहिँ सडक जान्छ सिधै चाहिँ उहाँ भन्सार निस्किन्छ कि अब वीरगन्जको चाहिँ के छ भनेदेखि चाहिँ पुरानो बजार के शून्य छ त, ओझलमा परेको छ त। जस्तै काठमाडौँको रिङ रोडबाट गाडी, रिङ रोड त अब कलङ्की भनौँ बाहिर छ नि, अहिले त अझ आउटर रिङ रोडको कुरा आएको छ, त्यो त अहिले होइन, यो 20औं 30औं वर्ष 50औं वर्षदेखि चलिरहेको छ कि काठमाडौँको भित्री बजार शून्य भएको छ त, ओझलमा न्यु रोड, असन इन्द्र चोक होइन, अब ठमेलदेखि लिएर यावत ठाउँहरू के शून्य ओझलमा छ त? छैन। त्यो गलत कुरा हो। उहाँको पनि आफ्नो घर चाहिँ के बुझ्नुपर्छ भनेदेखि उहाँ कान्ति लोकपथमा छ। अहिले नै चाहिँ के छ भनेदेखि जिम्मेवार निकायहरूले अहिले नै चाहिँ त्यो सोच्नु के पर्छ भनेदेखि अहिले त्यहाँ निर्माण नयाँ चाहिँ संरचनाहरू निर्माण भइरहेछ, त्यो राजपथै कायम छ। कसैले प्रश्न उठायो भनेदेखि त्यो जवाफ के दिने सम्बन्धित निकायहरूले? भोलि 5 वर्षपछि 10 वर्षपछि अनि यस्तै बोली बोलेर चाहिँ भत्काउने कि के गर्ने भनेर बोली बोल्ने कि अब उनीहरूलाई चाहिँ के छ भने न्याय दिनुपर्छ कि पर्दैन, त्यति बेला उनीहरूलाई क्षतिपूर्ति दिनुपर्छ कि पर्दैन हैन। त्यो सबै कुराहरू चाहिँ के छ भनेदेखि यो बुझ्न जरुरी छ कि सम्बन्धित सबै पक्षले। खालि चाहिँ अब चाहिँ ज्ञान बाँडेर मात्र हुँदैन हैन। अब त्यस्तै चाहिँ नगरको हितमा केही गर्नु खोजेको, केही जान्न खोजेको, केही भन्न खोजेको हो भने आउनुहोस्, अन्तर्क्रिया गरौँ। हामी यो चाहिँ राजमार्ग सरोकारवालाहरू पनि बस्छौँ, तपाईँको चाहिँ के छन् प्रस्ताव पनि ल्याउनुहोस्, हामी अन्तर्क्रिया गर्नुहोस्, आउनुहोस्। हाम्रो नगरको लागि चाहिँ हामीले गर्न सक्छौँ, केही ठुलो कुरो छैन। हामी कुनै पदमै हुनुपर्छ त्यो जरुरी छैन हैन। त्यस कारणले आउनुहोस्, के भन्नु खोज्नु भएको बसेर छलफल गरौँ, कसरी जाने नगरलाई कसरी लाने, सबै पक्षको मान्छे बसौँ, छलफल गरौँ। धन्यवाद।
कार्यक्रम डायलगको आजको समय यहीँ सकिन्छ। कुराकानी तपाईँलाई कस्तो लाग्यो? सुनिरहनुभएका रेडियो स्टेसनहरू, नवयुग अनलाइन टेलिभिजनको कमेन्ट बक्स, फेसबुक, ट्विटरमा पनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। अर्को नयाँ विषयवस्तुसहित हामी फेरि उपस्थित हुने नै छौँ। मेरो सिङ्गो टिमसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार। डायलगका साथमा उत्तम जल, साथी मार्ट, Kingsman Tailor, television partner Navayug online television, radio partner Shakti FM 103.4 megahertz, radio Palung 107.2 megahertz, Makwanpur Gadhi FM 95 megahertz र मनहरी FM 104.3 megahertz. Online partner Navayug.com, Shaktikhabar.com, print partner Nayapan Rastriya Dainik.